जयसंगत। किन संगत, किन जयसंगत, आज म त्यो विषयमा भिडियो बनाउन आएको छु। मान्छेले अब हामीले जयसंगत भन्छौँ अनि संगतसंस्कृति भन्छौँ, संगत आश्रम भन्छौँ, यो संगतै किन भन्यो भन्ने कुरामा धेरैको क्वेसन आयो। त्यही भएर यो छोटो भिडियो बनाइदिएपछि यहाँहरूले केही जान्नु पऱ्यो भने एउटा बुझ्न सक्नुहुन्छ। मैले धेरै भूमिका पार्ने मेरो पहिलेदेखि नै बानी छैन, म जे बोल्छु सिधा सिधै नै बोल्छु, सिधै पोइन्टमा गएँ। किन संगत? कृष्णको जय भन्या हुन्थ्यो, रामको जय भन्या हुन्थ्यो, के अरे बुद्धको जय भन्या हुन्थ्यो, वा अरू केही कुराको जय भन्या हुन्थ्यो। आफ्नै जय भन्ने पनि गुरुहरू छन्, आफ्नै नाममा आश्रम खोल्ने गुरुहरू पनि छन्। भनेपछि हामीले नै आफ्नै नाममा खोले पनि चल्थ्यो, किनभने चल्छ नि, जसो तसो चलेकै देखिया छ, अरूको त चलेको छ भने हाम्रो पनि चल्थ्यो होला। तर हामीले त्यस्तो गरेनौँ, हामी सत्यको खोज गर्ने साधक हौँ। त्यही भएर हामीले आफ्नो प्रचार आफ्नो व्यक्तिगत रूपमा महत्त्वाकाङ्क्षा भन्दा पनि समाजलाई जे आवश्यकता छ, हाम्रो इच्छाभन्दा पनि समाजलाई आवश्यक भएको कुराहरूलाई चाहिँ स्थापित गर्ने गरी गऱ्यौँ। किन संगत त, होइन? धार्मिक हिसाबले संगत कसरी हुन्छ त? किन संगतसंस्कृति भन्यो त? अरू संस्कृति किन भनिएन? अरू भएका संस्कृति हुँदाहुँदै हामीले फेरि नयाँ संस्कृति किन बनाउनु पर्यो, संगतसंस्कृति किन भन्नु पर्यो भन्ने क्वेसनको लागि धार्मिक हिसाबले सृष्टि कसरी चलेको छ भनेर यता पूर्वीय साहित्य अनुसार हेऱ्यो भने, हिन्दू सनातन हिन्दूहरूको भनाइअनुसार हेऱ्यो भने ब्रह्मा विष्णु महेश्वरको सङ्गतले चलेको छ। ब्रह्माले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ, महेशले संहार गर्नुहुन्छ भनेर सृष्टि चलेको चाहिँ ब्रह्मा विष्णु महेश्वरको कारणले चलेको छ भन्ने आउँछ। त्यसैमै ब्रह्मा विष्णु महेश्वरसँगै हामीले सरस्वती लक्ष्मी पार्वतीको पनि सँगै नाम लिन्छौँ। सरस्वतीले ज्ञान दिनुहुन्छ, लक्ष्मीले स्रोत दिनुहुन्छ, पार्वतीले शक्ति दिनुहुन्छ। भनेको महासरस्वती, महालक्ष्मी, महाकाली तिनवटा देवी र त्रिदेवी, यी तिनटैको सङ्गत, तिन तिनवटा जोडीको सङ्गतको कारणले चाहिँ हाम्रो यो संसार चलिरहेछ। परमब्रह्मको कृपाबाट यो तिनवटा शक्ति चल्छन्। यही तिनवटा शक्तिको कारणले चाहिँ अहिलेको संसार यो सृष्टि चलेको हो भन्ने पूर्वीय दर्शनको मान्यता छ। त्यही भएर त्यहाँ त सङ्गतले चलेको छ, ब्रह्माले मात्र पनि चलेको छैन, विष्णुले मात्र पनि चलेको छैन, महेशले मात्र पनि चलेको छैन, परमब्रह्मले चलेको छ भने चाहिँ परमब्रह्मले त डाइरेक्ट, जस्तो उदाहरणको लागि तपाईँका घरमा बत्ती आउँछ भने त्यो बल्बले डाइरेक्ट त देखाएन, पावर हाउस छुट्टै छ, पानीबाट निकालिएको ऊर्जा छुट्टै छ, अनि कतिवटा पिल्लरहरू छन्, कतिवटा तारहरू छन्, अनेक खण्ड पार गर्दै गर्दै तपाईँको घरमा आएर उज्यालो आएको छ। त्यसै गरी हाम्रो जीवनमा आउनलाई परमब्रह्मको विभिन्न किसिमका ऊर्जाहरू चाहिँ विभिन्न खण्डमा छन्। त्यसको लागि म छुट्टै भिडियो बनाउँला। आजलाई चाहिँ के भने संगत किन, जयसंगत किन, होइन? किन संगत, किन जयसंगत, आजको विषय त्यो हो। त्यही भएर ब्रह्मा विष्णु महेश्वरको सङ्गतले, सरस्वती लक्ष्मी पार्वतीको सङ्गतले सृष्टि चलेको छ। अर्को भूत भविष्य र वर्तमानको सङ्गतले चलेको छ। भूतकाल मात्र पनि छैन, वर्तमानकाल मात्र पनि छैन, भविष्यकाल मात्र पनि छैन, तिनटै कालको जोडिएको कारणले, सङ्गतको कारणले चाहिँ समय चलेको छ। त्यही भएर हामीले के अरे सङ्गतलाई हामीले बढी प्रायोरिटी दिएका हौँ। स्त्री पुरुष र उभयको सङ्गतले समाज चलेको छ। स्त्री र पुरुषको सहवास नहुने हो भने, स्त्री र पुरुष नमिल्ने हो भने मानव नस्लै हुँदैन। भनेको भाले र पोथी नमिल्ने भने कुनै जीव अगाडि बढ्दै बढ्दैन भनेपछि त्यहाँ सङ्गत छ कि छैन त? त्यहाँ के छ त? पुरुष प्रधान छ कि स्त्री प्रधान छ त भन्दा दुइटैको बराबर अस्तित्व छ। प्रकृति र पुरुषको बराबर सङ्गतले नै यो संसार चलायमान छ। त्यही भएर सङ्गतै सङ्गत छ जताततै, त्यही भएर जयसंगत बन्या हो। कफ वात र पित्तको सङ्गतले शरीर चलेको छ। कफ बिग्रियो भने पनि तपाईँ बिरामी हुनुहुन्छ, वात बिग्रियो भने पनि बिरामी हुनुहुन्छ, पित्त बिग्रियो भने पनि बिरामी हुनुहुन्छ। भनेपछि कफ वात र पित्त जहिलेसम्म शरीरमा चाहिँ सन्तुलित रहन्छन्, आयुर्वेद विज्ञान अनुसार कफ वात र पित्त सन्तुलित हुँदाखेरि मात्र तपाईँ स्वस्थ रहनुहुन्छ, बिरामी हुनुहुन्न। भनेको केले चलाएर रहेछ त भन्दा त्यहाँ पनि तिनटाकै सङ्गतले चलाएर रहेछ। अर्को इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको सङ्गतले परमाणु चलेको छ। परमाणु सिद्धान्त अनुसार इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन तिनवटा हुन्छ, त्यो निस्किने देखिने नष्ट हुने हुन्छ। त्यसलाई ब्रह्मा विष्णु महेश्वरको फर्मुलामा हाल्नुहुन्छ भने ब्रह्मले सृष्टि गर्ने, विष्णुले पालन गर्ने, के अरे महेशले चाहिँ संहार गर्ने भन्ने हो भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको क्यारेक्टर हेर्नु हो भने ठ्याक्कै मिल्छ। निस्किन्छ ब्रह्मा, देखिन्छ विष्णु, नष्ट हुन्छ महेश। मिल्यो मिलेन? भनेपछि शब्द फरक, कागती लेम्बु के लेमन र निम्बु भनेर हामी झगडा गरिरहेछौँ, भाषाको कारणले झगडा गरिरहेछौँ, वेशभूषाको कारणले झगडा गरिरहेछौँ, आस्थाको कारणले झगडा गरिरहेछौँ। क्रिस्चियनहरूले मूर्ति पूजा गर्दैन भनेर गफ दिए भनेर हामी भन्छौँ। जसलाई त्यो के भन्छ, त्यो टाई जस्तो झुन्डिएको हुन्छ नि, के भन्छ त्यसलाई, क्रस। जसको क्रस बिना जीवन चल्दैन त्यसले मूर्ति पूजा गर्दैन भन्ने, त्यो क्रस मूर्ति होइन, त्यो सिम्बल होइन, त्यो के अरे क्रिस्चियनको चिनारी होइन, त्यही हो नि मूर्ति। अनि त्यो चर्च के हो र? त्यो मन्दिरै त हो नि। भनेको यी सबै कागती लेमन र निम्बु भनेर शब्द चेन्ज गर्ने, एउटै कुरो भनेर ठगेर खाइरहेछन्। त्यही भएर इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको सङ्गतले परमाणु चलेको छ। व्यक्ति, समूह र समाजको सङ्गतले चिन्तन चलेको छ। व्यक्तिगत चिन्तन, सामाजिक चिन्तन, के अरे समूहगत चिन्तनहरू छन्। त्यो चिन्तनको बिचमा अन्तर्द्वन्द्व हुन्छ, वाद विवाद हुन्छ, बहस हुन्छ, धर्मसभा हुन्छ, बाजे बाजे जाए त्यो तत्त्वबोध भने जस्तो छलफल हुन्छ र सबैलाई मनपर्ने एउटा निष्कर्ष निस्किन्छ।
त्यसैले चाहिँ चिन्तनहरू चलेका छन्। अहिले विभिन्न चिन्तन धाराहरू सदियौँदेखि अरबौँ वर्षदेखि निरन्तर मानव समाजले स्वीकार्दै आएको छ र विभिन्न अभ्यास गरेको छ। एउटा मात्र अभ्यास थियो, यस्तै थियो, यस्तै हुनुपर्छ भन्ने छैन। समयकाल क्रम अनुसार विभिन्न अभ्यासहरू हुँदै आएका छन्। सन्तान सम्पत्ति र सम्मानको सङ्गतले स्वार्थ चलेको छ। मान्छे किन स्वार्थी छ? सन्तान पाल्न पर्यो, त्यही भएर स्वार्थी छ। मान्छे किन स्वार्थी छ? सन्तान पाल्नलाई सम्पत्ति चाहियो, त्यही भएर स्वार्थी छ। मान्छे किन स्वार्थी छ भन्दा सन्तान सम्पत्ति भएपछि उसलाई सम्मान चाहिन्छ, ठुलो पद चाहिन्छ, ठुलो प्रतिष्ठा चाहिन्छ। कतिपय गुरुहरू तपाईँले देख्नु भएको छ, मलाई किन स्वागत नगरेको, मेरो आसन किन राम्रो नभएको, मलाई किन इज्जत नगरेको, मलाई खै मान गरेको भनेर कति गुरुहरू रिसाउँछन्। भगवान्को पछि लाए मान्छेमा पनि त्यो कुण्ठा छ, सम्मानको आसक्ति छ, छुट्टै आसन चाहिन्छ, के के हो के के हो व्यवस्थापन चाहिन्छ। योगीलाई के चाहियो? बाँच्नु हो, दुई दिन बाँच्नु हो, हाँसी खुसी जे छ समाजमा, जसले जस्तो जानेछन् जस्तो व्यवहार गर्छन्, आफ्ना बच्चा सम्झेर माफ गरेर क्षमा गरेर बाँचे भन्न। तर हामीले त्यो आडम्बरले गर्दा यति खर्चिलो बनाएको छौँ जीवनशैली पनि, होइन? के छ के छ अब त्यो सबैतिर प्रब्लम छ र न मान्छेले स्वीकारेका छैनन्। भनेको सन्तान सम्पत्ति र सम्मानको आसक्ति भएको व्यक्ति गुरु हुँदैन। यदि तपाईँले कोही गुरु मान्नुहुन्छ, ऊ चाहिँ प्रशिक्षण लिनलाई, योग शिविरहरू सञ्चालन गर्नलाई, ट्रेनिङ लिनलाई शुल्क कति दिनुहुन्छ, कति पैसा लाग्छ भनेर शुल्क तोकेर यदि कसैले तपाईँलाई पढाउँछ भने त्यो गुरु होइन, त्यो व्यापारी हो। जसले तपाईँको ज्ञान बेच्छ त्यो व्यापारी हो, वैश्य हो, त्यसलाई गुरु भन्न मिल्दैन। गुरु भन्नुभयो भने त्यो साँच्चै नियममा बसेका गुरुहरूको अपमान हुन्छ। कसैले पनि शुल्क तिरेर तपाईँलाई केही सिकाउँछ भने त्यो गुरु होइन। स्वैच्छिक दानबाटै गुरुहरू बाँच्नुपर्छ। यदि दान पाइएन भने भोकै बस्नुपर्छ, खाना पाइएन भने भोकै बस्नुपर्छ, भोक लाग्यो भन्नु हुँदैन गुरुहरूले, होइन? मैले त आज खानै पाएन, के गर्ने होला भनेर रुँदै कराउँदै हिँड्न हुन्न। दे ठिकै छ, नदे ठिकै छ, आफूले सकिन्छ भने आफू व्यवस्था गरेर खाने, नभए भगवान् भरोसामा बाँच्नुपर्छ गुरुले। पैसाको शुल्क लगाउने होइन, यति शुल्क तिरेर यसो गर्ने उसो गर्ने भनेर नियम बनाउनेहरू गुरु हुँदैनन्। संस्था चलाउँदाखेरि संस्थाको सञ्चालक पनि गुरुहरू बस्दैनन्। संसारका कुनै पनि गुरु संस्थाका सञ्चालक भएर बस्दैनन्, संरक्षक भएर बसिदिन्छन्। संस्था संस्थागत नियमअनुसार चल्छ, त्यो क्षेत्रीय धर्मअनुसार चल्छ संस्था। मान्छेले कुरै बुझेको छैन, ब्राह्मण धर्मअनुसार संस्था चल्दैन। संस्था किन चलाउनु पर्यो ब्राह्मणलाई? ब्रह्मको चिन्तन गर्ने मान्छेलाई संस्था किन चाहियो, सङ्गठन किन चाहियो? अब मैले के गरिरह भन्नु होला, म यो आश्रमको पनि सञ्चालक समितिमा छैन, म सङ्घ संस्कृतिको संयोजक हुँ। सङ्घ संस्कृति कहीँ दर्ता पनि हुँदैन, त्यो आचरणको कुरा कहाँ दर्ता हुन्छ? नाकबाट सास फेर्ने भन्ने कुरो कहीँ दर्ता हुन्छ? त्यो संस्कृति चलिरहन्छ, आश्रमहरूले अवलम्बन गर्छन्, त्यो संस्कृतिलाई लागू गर्छन्। म कुनै सञ्चालकको के आश्रमको सञ्चालक भएर आफै हस्ताक्षर गरेर बस्दिनँ। मेरो ब्याङ्क खाता पनि छैन, निजी सम्पत्ति पनि छैन, निजी सेयर पनि छैन, सबै थोक छोडेर यो सङ्घ संस्कृतिको आजीवन सदस्य लिएको। आजीवन सदस्य लिएपछि आत्माको चिन्तन गर्ने, परमात्माको चिन्तन गर्ने, योग ध्यान साधना गर्ने, राष्ट्रको सेवा गर्ने, यो दुईटा कर्म, आध्यात्मिक रूपमा साधना गर्ने र भौतिक रूपमा राष्ट्रको सेवा गर्ने बाहेक मेरो अर्को काम छैन। यो आश्रमहरू मार्फत पनि राष्ट्रको सेवा नै गरे हो। त्यही भएर यो अरूलाई भन्दा भन्दै आफू चाहिँ के गर्छस् भनेर लेखिहाल्नुहुन्छ। त्यो भिडियो हेरेर यो कुराहरू सिक्नु होला र कोही कतै भ्रममा रहेछ भने बताइदिनु होला। अर्को, मानव, दानव र देवताको सङ्गतले सभ्यता चलाएको छ। सभ्यता तीन किसिमका छन्, एउटा देव संस्कृति, एउटा मानव संस्कृति, अर्को राक्षस संस्कृति। राक्षस संस्कृति भनेको दानवको जस्तो स्वभाव भएका मानव पनि हुन्छन्, देवता जस्ता पनि मानव हुन्छन्। तपाईँ देवता बन्ने कि मान्छे बन्ने कि राक्षस बन्ने तपाईँको निर्णय हो। यी तिनटैको कारणले सभ्यताहरू चलेका छन्। कस्तो सभ्यता भन्दा कोही दानवको जस्तो सभ्यता छ, कोही राक्षसको जस्तो, कोही मान्छेको जस्तो। न्यायपालिका, कार्यपालिका र व्यवस्थापकको सङ्गतले राज्य चलेको छ। राज्यका तीनटा अङ्ग हुन्छन्, व्यवस्थापिका संसद, न्यायपालिका अदालत, कार्यपालिका सरकार। यो तिनवटा चाहिँ एकअर्काका परिपूरक हुन्छन्। सर्प, बिच्छी, भ्यागुतो जस्तो एक्लै अर्कालाई हेरिरहेको हुन्छन् र सच्याइरहेको हुन्छन्। तर हाम्रो चाहिँ कार्यपालिकाले न्यायपालिका पनि ध्वस्त पार्ने, व्यवस्थापिका पनि ध्वस्त पार्ने, अझ के कार्यपालिका भने पार्टीले। अहिले चाहिँ पार्टी पालिका चलिरहेको छ नेपालमा। यहाँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई ढुक्क भएर कुनै नागरिकले विश्वास गर्न सक्दैन। काङ्ग्रेसको सरकार हो भने कम्युनिस्ट असुरक्षित, कम्युनिस्ट र काङ्ग्रेसको सरकार हो भने धार्मिक व्यक्तिहरू असुरक्षित, त्यस्तो छ। भनेको कोही कसैसँग विश्वस्त छैन कि भन्दा त्यहाँ के भयो, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले चाहिँ संविधान मानेर चलेन, त्यहाँ चाहिँ पार्टीले नै सबैतिर हाबी भयो अनि पार्टी मानेर सबै तिनटै अङ्ग बिग्रियो। त्यही भएर देश भद्रगोल भयो, ऋण लाग्यो, देश असफल भयो, हामीलाई बेरोजगार बनाए, गरिब बनाए र विदेशीका नोकर बनाए। त्यही भएर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सङ्गत जुन दिन राम्रो हुन्छ त्यो दिन चाहिँ त्यो देश राम्रो हुन्छ। हाम्रो धर्म राजनीति मार्फत, सङ्गतसंस्कृति मार्फत हामीले त्यो अभियान चलाउनेछौँ। सतोगुण, रजोगुण र तमोगुणको सङ्गतले चरित्र चलेको छ। तपाईँ हाम्रो चरित्र के आधारले बनाएको छ? तपाईँलाई के हेरी राम्रो भन्ने, के हेरी नराम्रो भन्ने? माछा मासु खानुहुन्छ, चुरोट बिडी खानुहुन्छ, रक्सी खानुहुन्छ, होइन? के अरे अब बिना सेक्स बाँच्न सक्नुहुन्न। सेक्स पनि अब एउटासँग मात्र होइन, धेरैसँग गर्नुहुन्छ। अनि सेक्स पनि फेरि 30 दिनमा 30 दिन गर्नुहुन्छ, 15 दिन गर्नुहुन्छ भने त्यो पनि गलत हो। सेक्स पनि ऋतु अनुसार समय हेरेर, होइन, मिलाएर गर्ने त्यसको पद्धति छ। म साधु हुन हिँड्ने मान्छे, म त्यसको बारेमा व्याख्या गरेर तपाईँलाई सिकाइरहन्न, किनभने सेक्स सिकाउन कहाँ चाहिँ कुन चाहिँ बाबुआमाले कुन चाहिँ ट्रेनिङ कुन चाहिँ स्कुलमा सेक्सको बारेमा सिकाएको हुन्छ। तर सबै मान्छेले सेक्सको बारेमा जानेको हुन्छ, नजानेकोले पनि सिक्छन्, तर अप्राकृतिक रूपमा गइरहेछन्। रजोगुण, सतोगुण र तमोगुणको सङ्गतले चरित्र चलेको छ। तपाईँको चरित्र चाहिँ कसरी बनिएको छ भन्दाखेरि यो गुणको आधारले बनिएको छ। तपाईँ सतोगुणी हो भने साधक हो, रजोगुणी हो भने तपाईँ शासक हो, तमोगुणी हो भने तपाईँ असुर हो। तपाईँ तमोगुण प्रयोग गर्नुहुन्छ भने मान्छे पनि भन्न मिल्दैन। त्यो हिसाबले तपाईँले आफ्नो गुण बनाउनुहोस्, त्यही गुणको आधारले चरित्र बनेको हुन्छ। मन, शरीर र आत्माको सङ्गतले जीवन चलेको छ। तपाईँको जीवन केले चलेको छ? तपाईँ मन भन्नुहुन्छ, कहाँ छ मन? कहाँ देख्नु भएको छ मन? यो मनको बारेमा पनि एक दिन छुट्टै भिडियो बनाउनु पाइन्छ। मान्छेले मन केलाई भन्छ भन्ने कुरै बुझेको छैन। हुन त मैले भन्दैन फेरि सजिलो पनि होला, खोज्न छोड्नु होला, तर तपाईँहरूले मनको बारेमा बुझ्नुहोस्। शरीर त बुझ्नुहुन्छ, शरीर छँदैछ बुझ्नुहुन्छ, आत्मा र मन तपाईँले छुट्याउनै सक्नु भएको छैन। मन के हो, आत्मा के हो? इन्द्रियहरूको संयोजक मन हो, तर तटस्थ रूपमा बसिराख्ने, साक्षी भावमा बस्ने, जे सत्य हो त्यसलाई मात्र बुझ्ने विवेक भएको जुन ऊर्जा छ त्यो आत्मा हो। विवेक र मनको द्वन्द्व निरन्तर हाम्रो शरीरमा चलिरहेको हुन्छ। मन र आत्माको द्वन्द्व हाम्रो शरीरमा चलिरहेको हुन्छ। मनले एक थोक भन्छ, आत्माले एक थोक भन्छ। आत्मा हाम्रो अहिले सुसुप्त छ, एकदम बेहोसमा छ। योग साधना गरेर आत्मालाई चाहिँ जागृत गर्नुपर्छ। त्यही भएर मन, शरीर र आत्माको सङ्गतले जीवन चलेको छ भनेपछि अब के चाहिँ बाँकी रहेछ त? जे पनि सङ्गतले चलेको छ, हैन? ब्रह्मा विष्णु महेश्वरको सङ्गतले सृष्टि चलेको छ, भूत भविष्य र वर्तमानको सङ्गतले समय चलेको छ, स्त्री पुरुष र उभयको सङ्गतले समाज चलेको छ, कफ वात र पित्तको सङ्गतले शरीर चलेको छ, इलेक्ट्रोन प्रोटोन न्युट्रोनको सङ्गतले परमाणु चलेको छ, व्यक्ति समूह र समाजको सङ्गतले चिन्तन चलेको छ, सन्तान सम्पत्ति र सम्मानको सङ्गतले स्वार्थ चलेको छ। निस्वार्थ हुने हो भने सन्तान सम्पत्ति र सम्मानको आसक्ति छोड्नु पर्यो, अनि मान्छे निस्वार्थ हुन्छ। मानव दानव र देवताको सङ्गतले सभ्यता चलेको छ, न्यायपालिका कार्यपालिका र व्यवस्थापिकाको सङ्गतले राज्य चलेको छ, सतोगुण रजोगुण र तमोगुणको सङ्गतले चरित्र चलेको छ, मन शरीर र आत्माको सङ्गतले जीवन चलेको छ। मान्छे आफू भन्नुहोस् ल के रहेछ त? भनेको हामीले किन सङ्गतको जय भनेको रहेछौँ भन्दा यदि सङ्गतको जय हो भने संसारमा कुनै पनि कुरा चाहिँ नमिल्ने भन्ने नै हुँदैन। त्यही भएर हामीले प्रार्थना हो नि त, जयसंगत, तपाईँलाई जयसंगत प्रभु भनेर भन्छौँ हामीले भेट्ने बित्तिकै हामीले तपाईँलाई प्रार्थना गरे हो, तपाईँ र हाम्रो सङ्गतको चाहिँ जय होस् है प्रभु भनेको। एकअर्कालाई नराम्रो सोच्नु पर्दैन, किनभने नराम्रो त प्रकृतिले तपाईँलाई मारिदिन्छ त, तपाईँ त्योभन्दा ठुलो नराम्रो सोच्ने अरू किन चाहियो? तपाईँ अजम्बरी थोरै छ, एकले अर्काको विरोध गरेर शत्रुता गरेर किन बाँच्नु पर्यो? केही कुरा सहनुहोस् न, एक दिन कालले तपाईँलाई मार्दैछ, तपाईँ नि यो धरतीको थोरै समयको लागि आएको पाहुना हो। फिल्म हलमा चाहिँ एकछिन 2-3 घन्टालाई फिल्म हेर्न गए जस्तै हो, त्यहाँभित्र रुने कराउने हाँस्ने चिच्याउने होला, बाहिर निस्केपछि आफ्नो दुनियाँ हुन्छ। त्यसै गरी हाम्रो यो शरीरको चोला छोडेपछि फेरि अर्को दुनियाँ भोग्नुपर्छ, त्यो दुनियाँ के भोग्नुपर्छ होला भनेर सोच्नुहोस् न। त्यही भएर गुरुको जय भन्नु, देवताको जय भन्नु, के को जय भन्नु छँदैछ, त्यो तपाईँहरूको आफ्नो आफ्नो चाड छँदैछ, तर सङ्गतको जय भन्न चाहिँ नछोड्नुहोस्। यो चाहिँ हाम्रो आश्रमले चलायो भनेर रिसले नभन्ने होइन क्या, प्राकृतिक चरित्र र सङ्गतले चलाएको छ त तपाईँले प्राकृतिक कुरो स्वीकार्नुहुन्न भने त धार्मिक भएन नि। अनि तपाईँ हाम्रो आश्रमको सदस्य भएर मात्र जय संगत भन्ने होइन, तपाईँ जहाँ भए पनि सङ्गत छ नि। तपाईँ हाम्रो आश्रमको बारे सुन्दै नसुने मान्छे पनि त यो प्रकृतिसँग सङ्गत गरेर बाँचेको छ नि। यो संगतसंस्कृति भन्ने हाम्रो पेवा होइन, संगत आश्रम भनेको हाम्रो पेवा होइन, सङ्गतवाद भनेको हाम्रो पेवावाद होइन, जयसंगत भनेको हाम्रो पेवा अभिवादन होइन। यो त प्राकृतिक सत्य हो, सत्यलाई हामीले स्वीकारे हो, तपाईँ पनि स्वीकार्नुहोस्, त्यसले तपाईँलाई सुख शान्ति समृद्धि दिन्छ। तपाईँ हाम्रो सङ्गतको जय होस्। संगत र जयसंगत किन भन्ने विषयमा आज तपाईँले भिडियो हेर्नुभयो। यो भिडियो हेरिसकेपछि अब जयसंगत किन भन्ने भन्ने बुझ्नुहुन्छ होला। संगत किन प्रभावकारी रहेछ, हामीले आश्रम खोल्दा सङ्गतको नामबाट किन खोल्यौँ, देवी देवताको नामबाट किन खोलेनौँ भन्दा देवी देवता त एकअर्काको सङ्गत गरेर चलिरहेछन् भने जे सत्य हो, जेको कारणले संसार चलिरहेछ त्यसको जय भनौँ न, त्यसको बारेमा चाहिँ स्थापित गरौँ न, प्राकृतिक चरित्रको बारेमा बहस गरौँ न। कुनै गुरुको नाममा कति गुरु आए, कति गए, कति राजा आए, कति नेता आए, कति मान्छे अरबौँ खरबौँ मान्छे आए गए, तिनको हिसाब किताब कहाँ छ? तपाईँ आफ्नै बाबुबाजेको त हजुरबाबुको नाम पनि त 3 पुस्ते राख्नुपर्ने भावनाले याद गरे हो, त्योभन्दा माथि तपाईँलाई याद हुँदैन भने हामी चम्की चम्की बढी ठुलो कुरा किन गर्नु पर्यो? हामीले यो संसार चलाएको होइन नि, यो संसारले हामीलाई चलाएको हो। त्यही भएर सङ्गतको जय भनौँ, सत्यको जय भनौँ, संगतसंस्कृति अपनाउँ, सबैसँग मिलौँ, आफ्नो धर्म संस्कृति र परम्परामा गर्व गरौँ, छोड्ने कुरा नगरौँ, अर्काको धर्म संस्कृति र परम्परालाई सम्मान गरौँ, उनीहरूको विरोध पनि नगरौँ। उनीहरूले गलतै तरिकाले विरोध गर्न आए भने तिनीहरूलाई ज्ञान देऊ, हाम्रा आश्रमहरूमा राखेर ज्ञान सिकाउँ, उनीहरूलाई राम्रो बनाउँ। र 2 दिन बाँच्नु छ, 2 दिन भने जति समय बाँचिन्छ, जति समय यो धरतीमा बसिन्छ, खुसीसँग बाँचौँ, आनन्दितसँग बाँचौँ, तनाव लिएर नबाँचौँ, अभावमा नबाँचौँ, पीडामा नबाँचौँ भन्दै बिदा हुन्छु। हस्, तपाईँ हाम्रो सङ्गतको जय होस्। जय संगत।